एभ्रिवान, सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु। अनि म सधैँको चाहिँ आज पनि एकदम रेडी भएर चिटिक्क लगाएर हिँड्न लागिसकेँ। तर हिँड्न लागेको मेरो साथी कोही नभएर म यहाँ बसिरहेको छु, पर्खी बसिरहेको छु होइन। साथी आउँदैछ अरे, कल गरेको। ल त्यही भएर 5-10 मिनट यसो वेट गरिरहेको छु यहाँ होइन। यो अब के को फल हो, यहाँ फल त लगाइखायो यहाँ पर, तर यो खायो भने मार्छ होला यहाँ गाइजहरूले। त्यही भएर यो रुख के को हो थाहा छैन, तर यहाँनिर अब शीतल छ नि त, त्यही भएर वेट गरिरहेको छु होइन। साथी आउँदासम्म कति बेला आउँछ थाहा छैन, तर अलिकति म छिटो छिटो खाना खाने अनि निस्किने काम हुन्छ कि मेरो। त्यही भएर आज जहिले साथी यहीँ पर्खेर बस्थ्यो, तर आज ऊ आएको छैन क्या, ऊ ढिलो आएको रहेछ। अनि त्यही भएर म यहाँ पर्खिरहेको छु मजाले। अब केही छैन, अब यो लागि पर्खिरहेको थियो, यो फाइनली आइसक्यो मेरो साथी भन्ने दाइ भन्नु पऱ्यो अझै।
माछी मारन।
माछी मारन।
बाक्का। बाक्का।
बाक्खा।
बाक्का भन्ने थाहा छ?
छैन।
पागल।
बाक्खा भने पागल।
बहुला भने।
ए मलाई के थाहा।
बाक्का।
यति राखेको ठिक हुन्छ होला यार। एउटा सेल्फी स्टिक किनेर परदेखि गर्नुपर्ने भयो क्या।
यस्तरी के यस्तरी फेरि त झर्ला फेरि पनि।
झर्दैन।
कस्तो शीतल हावा है। भरे आज के बार हो?
शीतल सोमबार।
कहाँ सोमबार हुन्छ?
मङ्गलबार।
आज?
मङ्गलबार हो क्या? बुध, बिहिबार, बिहिबार, सरी।
नेची गेचु खा सुई मोकु। मोकु योबी होला आज। होइन? कस्तो दोष?
दोष लाग्छ क्या यो फुत्कियो भने।
त्यो मान्छेको दोष लाग्यो के भन्छ म त्यो।
अनि हेर न यहाँ रुख क्याको रुख हो यो, बाटुलो
बाटुलो छ, यसलाई चाहिँ काटेर बाटुलो बनाएको छ।
बनाउनु पर्छ।
यो घर पनि क्या बाटुलो छ। के बाटुलो भने?
बाटुलो भने गोलो छ भन्न खोजेको के? गोलो छ क्या?
गोलो छ, बाटुलो छ।
बाटुलो छ। अनि यो कार पनि कस्तो चिफिल्लो छ।
के अरे?
यो कार पनि कस्तो चिफिल्लो छ। अनि हिँड्ने बाटो।
भैया।
नेपाली भैया इधर कहाँ से आइया?
अरे भैया, कहाँ से आ रहा है तुम?
हम इधर। यो रुखहरूसँग खेलेर बस्नु पऱ्यो, कोही आएको छैन। अनि अब यो रुखसँग खेलेर बस्नु पऱ्यो, यहाँनिर कोही छैन, आफू एक्लै परियो होइन। गाइजहरू स्याउला यस्ता छन् जापानमा। जापानमा पैसै पैसा भन्छ, यो पैसाको रुख हो क्या हो? यसो निहालेर हेर्नु पऱ्यो क्या हो। खासमा पैसाको रुख त होइन, तर पैसाको रुख भएर यस्तो झर्थेन होला। के गर्ने, गाह्रो छ नि। विदेशमा पैसाको रुख हुन्छ भने त यहाँ स्याउलाको रुख मात्रै छ, घाँसको रुख, अरू केही छैन। पर पर पनि छ त्यस्तो, तर छैन होइन। यो के को रुख हो थाहा छैन। यहाँनिर नयाँ घर बन्दै रहेछ, यहाँ नयाँ घर बन्न लाग्छ होइन। नयाँ घर बने पनि काम सुरु हुन्छ। अब हामी यस्तै हो, दिउँसो 3 घन्टा गएकोतिर हल्लिने, अनि बिहान बेलुका यतै हल्लिएर खाने, अनि त्यस्तो के। यहाँनिर साइकल छ नि, यो साइकल कति महँगो मा टोक्ने। यो साइकल त 35, 40, 50 हजारको होला यार। यत्रो महँगो भने के लास्टै महँगो हो। यहाँ जापानतिर त पैसा भन्दा पनि सामानहरू लास्ट महँगो के। यही सामान्य साइकल त भित्र पर्छ, अनि अरू कुराहरू के के किन्न सकिन्छ त। अनि कस्तो छ जिन्दगीमा। त्यही भएर म यहाँ आहा शीतल हावा आयो, आइरहेको छ अहिले हावा टक्क लाएर। तर आउँदासम्म वेट गर्छु नि त होइन म।
एउटा च्यातेर मर्छ कि करेन्ट लगाएर मर्छ?
करेन्ट लगाएर मर्छ। त्यस्तो हो क्या। त्यो नगर भन्दा भन्दै अगाडि
दाइ चाहिँ को छ?
थुक्कमा नथुक न यार।
गएर आएको त्यसो गर्नु पर्यो है। हालिदिइहाल्छ। कम्तीमा पनि 1.5-2 लाख चाहिँ लिएर आउनु होला।
लिएर आउनु होला।
अहिले चाहिँ यस्तो समस्या छ कि जापानमा नेपालीहरूको सङ्ख्या एकदमै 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 अत्याधिक रूपमा चाहिँ बढिरहेको छ। तपाईँहरूलाई नै थाहा भयो होला, यो 2025को अप्रिल इन्टेकमा कति मान्छे आयो भनेर थाहा पाउनु भएकै होला। तपाईँ जापान आउने सोचिरहनु भएको छ भने तपाईँले सर्च गरेर हेर्नु नै भएको होला, नेपालीहरू जापानमा कतिको छन् भनेर चाहिँ थाहा नै होला, बुझ्नु भएको होला जापानको अवस्था कस्तो छ भनेर। काम पाउनको लागि एकदमै गाह्रो छ। अप्रिल इन्टेकमा आएको मान्छेहरूले अहिलेसम्म काम पाइरहेको छैन, 3 महिना भइसक्यो। हामी नै पर्छौँ त्यसमा होइन। हामीले चाहिँ यसो फाटाफुट्टा अलिअलि पाएको कामहरू चाहिँ गरिरहेछौँ, तर हामीले रेगुलर कामहरू चाहिँ पाइरहेको छैनौँ। जे जस्तो भए पनि हामीले गरिरहेछौँ।
तर तपाईँहरू चाहिँ आउँदाखेरि होइन एकदमै गाह्रो हुन्छ। सकेसम्म आफूले चिनेको मान्छेहरू र काम खोज्न सहयोग गर्ने मान्छेहरू भएको ठाउँमा मात्रै जानु होला, कोही नभएको ठाउँमा चाहिँ नजानु होला। तपाईँहरूको एकदमै बिजोग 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 अवस्था हुनसक्छ। जापान हो, जापान आउने बित्तिकै कि त भाषा एकदमै राम्रो चाहिन्छ आफै खोज्दै हिँड्नलाई, नभए तपाईँहरूको बेसिक हल्का मात्र भाषा छ भने चाहिँ कोही आफन्त कोही चिनेको मान्छेहरू भएको ठाउँमा मात्रै जानु होला। आउँदाखेरि एकदमै सचेत भएर आउनु होला है त्यही साथीहरू सबैजनालाई।
धन्यवाद। हामी अहिले झिल्लाला टोलमा छौँ। यो झिल्लाला टोल,
झिल्लाला टोलले हामीलाई बिल्लाला बनाइसक्यो, कामसाम छैन, उयो खुल्लाला
बिल्लाला बनाइसक्यो। यसो गर्मी पनि छ है, गर्मी पनि छ, तर हाम्रो कर्तव्य पनि छ। अब नेपालबाट आएपछि अब जानै पऱ्यो होइन।
निन्द्रा लाग्छ बेला बेलामा, कामसाम छैन, झ्याउ लाग्छ, मान्छे डिप्रेसनमा पर्छ यस्तो गाह्रोलेहरूलाई।
अब पर्न लागिसक्यो
छोरा मान्छे हो हामी त होइन, हरेक कुरा चाहिँ बुझ्न सक्छौँ केही कुराहरू चाहिँ, तर तपाईँहरूले चाहिँ
कताबाट जाने? यहाँ गाडीले ओभरटेक हान्छ यता हामीलाई।
तपाईँहरू चाहिँ बुझेर आउनु होला।
आया।
कति भाइ बहिनीहरू त अब 17-18 वर्ष भर्खरै लागिरहेको हुन्छ, +2 गरिरहेको हुन्छ, अनि त्यसपछि उनीहरूको सपना के हुन्छ भने जापान जाने। जापानमा एकदमै गाह्रो छ। बरु सकेसम्म तपाईँहरू चाहिँ होइन पोल्यान्ड जानु, बरु अलिअलि गाह्रोको अवस्था छ।